चितवन जिल्लाबाट छुटे लगतै फेरि सुरु भयो रवि र बालेनको साँठगाँठ। काठमाडौँमा आज रवि र बालेन बीच 3 घण्टा लामो भेटवार्ता। के के भयो त भेटवार्तामा कुराकानी, यसो भन्छ बालेनको सचिवालयले। रवि र बालेनको काठमाडौँमा आज भेटवार्ता भएसँगै बालेन शाह 2084 का लागि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने तयारीमा। रवि लामिछानेको सहकारी मुद्दा अब अन्तिम चरणमा, पर्सा जिल्लामा मुद्दा दर्ता नहुने खुलासा, यस्तो छ वास्तविकता। बालेन शाहले दिए केपी शर्मा ओलीलाई खुला चुनौती, हामीलाई बोल्न दे सरकार, अब अति भयो, जनता सडकमै आइसके। बालेन रविको भेटवार्तामा बालेन भन्छन्, वर्तमान सरकारको घमण्ड तोड्नकै लागि भए पनि अब हामी सहमतिमा आउनुपर्छ, राष्ट्रिय राजनीतिमा हामी ठाउँ खोजिरहेका छौँ। के के भयो त रवि र आज बालेनको भेटघाटमा रवि लामिछानेको सचिवालयले खुलायो यस्तो खुलासा। एकाएक रवि र बालेनको साँठगाँठ सुरु भएसँगै राष्ट्रिय राजनीतिमा तरंग, केपी ओली लगायत शेरबहादुर देउवा पनि त्रसित। अन्तत रवि लामिछानेका लागि खुसीको खबर, बालेनको प्रवेशले शक्तिशाली बन्दै राष्ट्रिय स्वतन्त्र पार्टी। रवि लामिछानेलाई अब प्रधानमन्त्री बन्न कसैले नरोक्ने डाक्टर सुरेन्द्र केसीको जिकिर, दुर्गा प्रसाई पनि आफूलाई बोलाए भने मिलेर अघि जाने तयारीमा। प्रचण्ड भन्छन् बालेन र रविको साँठगाँठले पक्कै देशमा नयाँ केही हुन्छ। अन्तत वर्तमान सरकारले रवि विरुद्ध मुद्दा दर्ता गर्ने र प्रतिशोध साध्ने अब अन्तिम तयारी। सरकारले घुँडा टेकेरै छाड्यो। सुरु भयो केपी शर्मा ओली र सूर्य थापाको फेरि राजनीतिक प्रतिशोध साध्न। अब रविका लागि वर्तमान सरकारले जति राजनीतिक प्रतिशोध साधे पनि त्यो अब असफल नै हुने। यस्तो छ आजको पूरा जानकारी।